हाई, नमस्ते, welcome or welcome back to my channel. अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज भने हामी रामेछाप जिल्लामा रहेको दुध पोखरीको यात्रामा छौँ। अहिले 7:30 भयो, हामी चाहिँ यहाँबाट हिँड्दैछौँ। आधी बाटो चाहिँ हामी गाडीमा जान्छौँ भने धेरै जसो चाहिँ हिँड्नै पर्छ। भाइ बालकवि विनोद भाइ अगाडि दाइ हुनुहुन्छ, हामीलाई गाइड गर्दै हुनुहुन्छ। सो उहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामी जाँदैछौँ। हामी आज यो हिमालको जरा पुग्नुपर्ने हुन्छ।
उकालो कसरी हिँड्ने? हाम्रो दिदी दिदी आउँदै हुनुहुन्छ। हामी
एकैछिनमा स्याहाँ स्याहाँ हुन्छ है।
त्यही पनि गल्ती।
हेलो, नमस्ते, गुड मर्निङ। भाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला। एकैछिनमा स्याहाँ स्याहाँ भइहाल्छ।
4 घन्टा कसरी हिँड्नु, होइन?
कसरी हिँड्नु 4 घन्टा? यहाँबाट चाहिँ यो चाहिँ छोर्म युवा क्लब हो, जुन चाहिँ हामीलाई सहयोग गरेको। अनि हामी चाहिँ यहाँबाट ड्रेस लिएर जाँदैछौँ। नमस्ते। ल, हामी चाहिँ यहाँबाट ड्रेसहरू लिएर जान्छौँ। अब ड्रेसहरू लिइसक्यौँ। अब चाहिँ हामी आधी बाटोसम्म चाहिँ गाडीमा जानुपर्ने हुन्छ। आधी बाटो भन्दा पनि 2 घन्टाको बाटो। त्यसपछि चाहिँ हामी हिँड्दै जानुपर्ने हुन्छ। जानुहोस् है, बाई। ल, गाडीसम्म आउने डेस्टिनेसन चाहिँ यहीँसम्म हो। गाडी योभन्दा माथि जाँदैन। अहिले चाहिँ हामी अब पुरै हिँड्दै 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 जानुपर्ने हुन्छ। ल है, भिडियो चाहिँ हेर्दै गर्नु होला। यहाँनिर चाहिँ त्यो पारी पारी हेर्नु, पुरा आइस जमेछ है। यता यता खोला पुरै आइस जमेछ सबै। भाइ त पुग्यो। लास्टै चिसो छ, नाकहरू त यस्तो चिसो भइरहेछ। अहिले चाहिँ हामी ठ्याक्क यो चौरी गोठमा आइपुगेको छौँ। भेडा कि चौरी?
चौरी, चौरी।
चौरी गोठमा आइपुगेको छौँ। यहाँबाट चाहिँ हिमाल दामी बब्बाल देखिरहेछ। अब चाहिँ यहाँबाट हल्का हल्का तेर्सो तेर्सो छ अरे, अनि अलिअलि तेर्सो, अलिअलि उकालो, अलिअलि तेर्सो, अलिअलि उकालो, त्यो त भइ नै हाल्छ। यहाँ फोटो खिचौँ है एक दुईवटा। पानीहरू बोकेर ल्याएन। अनि हामी चाहिँ अब यो खोलामा पानी खान्छौँ। आइस जमेर हेर्नु, यो खोलामा कस्तो भएको यहाँ, पुरै पुरै आइस जमेछ। ल, धेरै जसो हामीले जङ्गलको बाटो हिँडिसक्यौँ, यताबाट चाहिँ आएको। अनि अहिले चाहिँ भाइ त्यहाँ पुगिसक्यो। अनि यस्तो ठाउँमा आइसक्यौँ। हिमालहरू टक्कसँगले खुला खुला देख्दैछ। अझै पनि हामी टन्नै हिँड्नु लागेको छ। यहाँ चाहिँ क्याम्प साइट भनेर देखाएको छ। क्याम्प साइट जाने बाटो चाहिँ आफ्टर नेक्स्ट 15 मिनट, 15 मिनट पछाडि चाहिँ क्याम्प साइट जाने बाटो आउने रहेछ। ठ्याक्क अहिले हामी यहाँ आइपुगेको छौँ। पानी सानी खाएर हामी हिँडेको एकछिन। ल
ल है।
ल है, अब हामी के भरे दुध पोखरी पुग्नु लाग्यौँ। यो पछाडिको डाँडा पछाडि अब हामी दुध पोखरी छिटै पुग्दैछौँ। ओहो, हिमाल हेर्नु, हिमाल। वाह। अलराइट साथीहरू, अब चाहिँ आधी घन्टामा हामी चाहिँ पुग्छौँ। भाइ त माथि पुगिसकेको छ अहिले त। अब हामी आधी घन्टामा पुग्छौँ पोखरी चाहिँ, धेरै समय लाग्दैन। सो झन् बबाल देखिँदै गएको छ हिमाल त यहाँबाट त, कस्तो दामी देखेछ। हे गाइज, म चाहिँ यो डाँडा कटेर जानुपर्ने। अनि पुरा थाकेर होला कि यस्तो निन्द्रा लागेछ, यस्तो निन्द्रा लागेछ, के भन्ने कुरै छोडिदिउँ अब। यस्तो निन्द्रा लागेछ। म अहिले यहाँ ढलेँ भने यहीँ सुति जान्छु भुसुक्क यस्तरी। यस्तरी मजाले निदाइदिन्छु म। फाइनली, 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 फाइनली हामी दुध पोखरी आइपुगेका छौँ साथीहरू। पारी पारीबाट दुध पोखरी हेरौँ है त। 1, 2, 3। सरारारा। ओहो। जाँदैछन्, पानी लिनु गयो उनीहरू। नेपाली हामी रहुला कहाँ? यसरी नेपाली। ओहो, आइस, पुरै आइसमाथि छु है म, आइसमाथि हेर्नु त यहाँ। डुब्दैन? हँ? अबे। अहिले चाहिँ भाइ र मैले चाहिँ शेर्पा ड्रेस लिएर आएको छौँ।
अब चाहिँ हामी शेर्पा ड्रेस लगाउँछौँ अनि शेर्पा ड्रेस लगाएर आउँछौँ फेरि दुध पोखरी माथि। अब ल शेर्पा ड्रेस लगाएर आउँछ है त। 1 2 3। फाइनली शेर्पा ड्रेस लगाएर म आइसकेको छु। अनि आज चाहिँ मसँग शेर्पा ड्रेसको सबै सामान छैन, टोपी छ सिर्फ, अनि यो कपडा छ, अनि केही पनि छैन अरू चाहिँ। यता चाहिँ भिडियो बनाउने काम हुँदैछ,
अलिकति जुम गर्नु पर्छ यार, भएन कि यही हो।
यता चाहिँ भिडियो बनाउने काम हुँदैछ। मुटुमै बसेछौ नि माया,
ए दिदी छोड्नु न यार।
रहनै भएन। यस्तो दामी छ है, हजुरहरू पनि भिजिट गर्नु होला। सो एकदमै राम्रो छ। पछि चाहिँ अहिले चाहिँ यो जाडो मौसमले गरेर हो, पछि चाहिँ सबै यो पानी हुन्छ यहाँ चाहिँ। अहिले चाहिँ यहाँ उ भएर हो साथीहरू। अनि यो चाहिँ मलाई कस्तो यो डुब्छ डुब्छ जस्तो लागिरहेको, तर त्यस्तो डुब्ने चाहिँ डुब्ने होइन, ए डुब्ने त होइन।
यस्तो फोहोर लागेको छ यार। अब चाहिँ हामी शेर्पा ड्रेस लाउँछौँ अनि यहाँको भिडियो सिडियो बनाउँछौँ।
ल बिहान जहाँबाट गाडी चढेको थियौँ त्यहाँ, ए गाडीबाट झरेर गएको थियौँ त्यहीँनिर आइपुग्यौँ। बिहान हामी 8 बजी आइपुगेको थियौँ भने अहिले पनि 8 बज्न लागेको छ। सो अनि अब चाहिँ हामी घरमा जानुपर्ने हुन्छ गाडीमा, लगभग आधी घन्टा जति हिँडेर गाडीमा चढेर हुन्छ। अब चाहिँ घरमा गएर भेटौँला। यात्रा आजको यस्तो भयो, यस्तो गर्मी भइरहेछ है। बिहान हामी 8 बजे हिँडेको,
अहिले कति बज्यो?
अहिले 8:30, 8:33 भएछ।
8:33 ठ्याक्कै 12 घन्टा।
र ठ्याक्क आज 12 घन्टा। आजको भिडियो चाहिँ हाम्रो यस्तै भयो, आजको यात्रा यस्तै भयो। आशा छ तपाईँहरूलाई आजको भिडियो मनपर्नेछ। हामीले यति दुःख गरेर गएको छौँ, तपाईँहरूलाई आजको भिडियो मनपर्नेछ र मन पराइदिनु होला भन्ने आशा राखेको छौँ। र कस्तो भयो त आजको यात्रा भाइ?
धन्यवाद धन्यवाद दिदी, बोल्न सकेको छैन, भोलि बिहान भन्छु।
ल thanks for watching guys.